लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म लामासङ्गेको तर्फबाट टासी दिलेक भन्दै फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु है। अब हामीले चाँडै भोलिको योगफललाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 25 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको माघ 12 गते र तिब्बती महिनाको चाहिँ तपाईँको छे मिसु चाठुक अर्थात् 26 गते पर्न गएको रहेछ है। र भन्दै अब भोलिको हामीले योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ साङ्गी ठेपा पर्न गएको रहेछ है। अनि अब यो साङ्गी ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो, ङी भन्नाले चाहिँ दुई है। अब यो माटो दुईको योग पर्न गएको रहेछ। अनि यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योग चाहिँ एकदमै राम्रो योग हो। अनि यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर पनि भन्ने गर्दछौँ है। र यस योगमा चाहिँ अब के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ तपाईँको गुम्बाहरू निर्माण गर्नुभयो है, अनि घरहरू निर्माण गर्नुभयो, घरको निम्ति जग्गा जमिनहरू किन्नुभयो, अनि छेतेनहरू है मानेहरू निर्माण गर्नुभयो, विवाह सम्बन्धित कुनै पनि कार्य गर्नुभयो है, अनि नयाँ खेतीपातीहरू लाउनुभयो, व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभयो है, अनि धार्मिक कार्यहरू गर्न र स्थायी कार्यहरू गर्न है, यस्ता प्रकारका अब कार्यहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो योग मानिँदो रहेछ है। र भन्दै अब यो योगको फल एकदमै राम्रो छ। अनि यस पश्चात अब हामीले नम्गोलाई हेर्नु पर्दाखेरि भोलिको नम्गो है, नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि यी 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको खार पर्न गएको रहेछ है। अब यस अघिको योगको फलमा नयाँ घर निर्माण गर्नको निम्ति राम्रो योग थियो है। र अब यो नम्गोमा चाहिँ फेरि तपाईँको खार परेको छ। अब खार पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ खार पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो नम्गो खार परेको बेलामा चाहिँ घरहरू सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन है। अब यो नयाँ घर बनाउन भएन, पुरानो घरहरू भत्काउनु भएन है, स्लेबहरू हाल्न भएन होइन। अब यसरी घर सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन है। अब यो योग फलमा गर्नु भए तापनि अब यो नम्गो खार परेको रहेछ अनि त्यसै कारणले गर्न हुँदैन है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको ल्हासा सोक्सा शेष विषय हेर्नु पर्दाखेरि भोलिको ल्हासा है कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि शेषा भनेर कुनै कुनै पनि नयाँ कार्य शुभ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तीनवटा ल्हासा सोक्सा शेषा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको यो ल्हासा चाहिँ तपाईँको लाङ्लो है गोरु वर्गको चाहिँ ल्हासा पर्न गएको रहेछ है। अनि बाघ वर्ग र खरायो वर्ग है तक्लो अनि हेलोको चाहिँ सोक्सा पर्न गएको रहेछ है। अनि अर्को चाहिँ अब मुसा वर्ग र सुँगुर वर्ग चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अनि अब यो कुन कुन लोहरूको ल्हासा सोक्सा सेसा पर्न गयो उहाँहरूले राम्रोसँगले हेरेर बुझेर चिनिराख्नुहोस् होला है। किनभने अब यो ल्हासा सोक्साहरू पर्मानेन्ट बस्ने गर्दछ। अनि अब कतिपय कार्यहरू गर्न हुने नगर्नु हुने अब यसबाट पनि हामीले गर्ने गर्दछौँ है। त्यसै कारणले गर्दाखेरि अब हजुरहरूले राम्रोसँगले चिनिराख्नुहोस् होला। यसलाई चिनेर अनि के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने गर्न सक्नुहुनेछ है। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु पर्यो भने कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। अब भोलि हजुरहरू कुनै पनि पाहुनापातहरू जाइहाल्नु परेमा यी पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भनेर हेर्नु पर्दाखेरि अब यो तिब्बती महिनाको छे घिसु चाटुक है 26 गतेको दिनमा चाहिँ कपालहरू काट्न हुने रहेछ है।
अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सदैव सुखी हुन्छ भनेर बताइएको छ है। र भन्दै अब अन्तमा अब हामीले कुनै पनि कार्यहरू गर्नको निम्ति भोलिको अब शुभ समयलाई हेर्नु पर्दाखेरि है, भोलिको अब शुभ समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ, अनि बेलुकाको तपाईँको 8 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू पारेर गर्नुहोस् होला है। र भन्दै अब यो भोलिको शनिबार है, स्याटरडे भनौँ है, शनिबारको दिन चाहिँ हामीले याङसा भनेर पनि मान्ने गर्दछौँ। हामी बौद्ध धर्मावलम्बीहरूले यो शनिबारको दिन चाहिँ याङसा है, सहको दिन भनेर मान्ने गर्दछौँ है। अब कतिपय अब भोलिको दिनमा अब हामीले याङको पूजाहरू है, सहको पूजाहरू पनि गर्ने गर्दछौँ है। प्रायः अब सहको पूजाहरू गर्दाखेरि अब हामीले शनिबारहरू पारेर है, अनि यसरी नै राम्रो योग फलहरू हेरेर राम्रो योगहरू परेको बेलामा पनि यसरी गर्ने गर्दछौँ है। र भोलिको अब यो शनिबार चाहिँ अब हामीले याङको पूजाहरू गर्नको निम्ति पनि राम्रो मान्ने गर्दछौँ है। र भन्दै भोलिको अब योगफलहरू यति नै रहेछ है। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले घरमै बसेर पनि जान्न सकोस्, बुझ्न सकोस् भनेर है। किनभने अब मैले यो हजुरहरूको निम्ति, सुविधाको निम्ति पनि योगफलको भिडियोहरू बनाएको हुँ है। र अब किनभने कतिपय अब गुम्बाहरू धेरै टाढो हुन्छ, आफ्नो घरदेखि धेरै टाढोमा हुन्छ है। अब कतिजना चाहिँ फेरि अब यसरी लामालाहरूसँग सम्पर्कमा पनि गर्नको निम्ति धेरै असुविधा हुन्छ है। त्यसै कारणले गर्दाखेरि अब दिनचर्याहरू के कस्तो रहेछ भनेर अब राम्रोसँगले जान्नु सकोस् भनेर नै अनि हजुरहरूको निम्ति मैले यो योगफलको भिडियोहरू बनाउने गरेको हो है। त्यसै कारणले गर्दाखेरि अब हजुरहरू सबै सबैजनाले यो सेयरहरू गरिदिनुहोस् होला, ताकि अन्य पनि सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। अब यी मात्र नभएर अन्य अरू कुराहरूको निम्ति पनि कमेन्ट गर्न सक्नुहुनेछ है। भन्दै म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। र भन्दै अब आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा पनि लिन चाहन्छु। लासो, थुजेछे।